बाला चतुर्दशी पर्वमा बुधबार देशभरका शिवालयहरू भक्तजनको घुइँचोले भरिए। धरानको पिण्डेश्वरधाममा त बिहानैदेखि शतबीज छर्न आउनेको बाक्लो भीड देखियो। पितृशान्ति र पुन्य प्राप्तिको कामना सहित बालबालिकादेखि वृद्ध वृद्धासम्म श्रद्धालुहरू जागराम बसेर चतुर्दशीका दिन शतबीज छर्ने परम्परा निभाउँदै धार्मिक स्थलहरूमा जुटेका थिए। एक रिपोर्ट।
हिन्दू समुदायले विशेष महत्वका साथ मनाउने बाला चतुर्दशीका अवसरमा बुधबार देशभरका शिवालयहरूमा भक्तजनहरूको ठूलो भीड लाग्यो। कृष्ण चतुर्दशी समेत परेको यस अवसरमा श्रद्धालुहरूले पितृ आत्माको शान्तिका लागि शतबीज छर्ने परम्परा निभाउँदै आएका छन्। यसै क्रममा धरानस्थित पिण्डेश्वरधाममा पनि बुधबार बिहानैदेखि शतबीज छर्न आएका भक्तजनहरूको घुइँचो देखियो। बाला चतुर्दशीको अघिल्लो दिन मार्ग कृष्ण त्रयोदशीमा शिवालयमा दीप प्रज्वलन गरी रातभर जागराम बस्ने तथा बुधबार चतुर्दशीका दिन शतबीज रोपण गर्ने प्रचलन छ। पिण्डेश्वरधाममा देशका विभिन्न स्थानबाट आएका भक्तजनहरूले अघिल्लो दिनदेखि नै जागराम बसेका थिए। रातभर बालिने दीप बत्तीले पितृलोक उज्यालो हुन्छ भन्ने जनविश्वास रहिआएको छ। श्रद्धालुहरूले पितृको आत्माले शान्ति पाओस् भन्ने कामनासहित सप्तबीज, धान, जौ, तिल, गहुँ, चना, मकै र कागुनो छर्दै पिण्डेश्वर बाबा मन्दिरमा पूजा अर्चना गरे।
पितृहरू प्रसन्न हुनुहुन्छ भनेर नि त्यसै।
ए, प्रत्येक वर्ष छर्नुहुन्छ यो?
हजुर, सधैँ छर्छौँ, सधैँ छर्न आउँछौँ हामी।
यहाँ कहाँ कहाँ छर्नुहुन्छ पिण्डेश्वर अरू ठाउँ?
पिण्डेश्वर, अब दन्तकाली, बुढासुब्बा सबै जान्छौँ।
यसैगरी सुनसरीकै प्रमुख धार्मिक स्थल बराहक्षेत्र मन्दिरमा पनि हरेक वर्ष झैँ बुधबार एक दिने मेला लाग्यो। बराहक्षेत्र संरक्षण मञ्चका सदस्य धर्मराज तिमसिनाका अनुसार भक्तजनहरू अघिल्लो दिन नै आएर मन्दिर परिसरमा बस्ने र बिहानैदेखि शतबीज छरेका थिए। यस दिन छरेको शतबीजबाट उम्रिएको अनाज पितृहरूले पाउने जनविश्वास रहेको धार्मिक अभियन्ता प्राध्यापक डाक्टर राजेन्द्र शर्माको भनाइ छ।
आफ्ना दिवंगत पितृहरूको स्मरणमा मन्दिरमा गएर पूजा गर्ने, मन्दिरमा बत्ती बाल्ने, जागराम बस्ने र यो शतबीजहरू छर्ने। यो शतबीजको अर्थ के का लागि हो भने यो चाहिँ बिउ सुरक्षा गर्ने, यो बिउलाई लगेर माटोमा छरिदियो भने आफ्नो समयमा यो बिउ उम्रिन्छ र त्यो बिउ कहिले मासिँदैन। एउटा बिउ सुरक्षा गर्ने यसको उद्देश्य छ भने अर्को यसको उद्देश्य भनेको कीट पतङ्गहरू जति पनि छन् हाम्रा चाहिँ 84 लाख जुनी मध्ये हाम्रा पितृहरू कीट पतङ्ग पनि भएका हुन सक्छन्, उनीहरूलाई खुवाएर आफ्ना पितृहरूको स्मरण गर्ने, यो पितृ उद्धारका लागि गरिने शतबीजको जुन छर्ने काम छ त्यो काम चाहिँ यसरी गरिन्छ।
पितृतर्पण, पुण्य प्राप्ति र परिवारको कल्याणको कामनासहित मनाइने बाला चतुर्दशीले धरान तथा वरपरका धार्मिक स्थलहरू बुधबार भरिभराउ बनेका थिए। बालबालिकादेखि युवा पुस्ता र वृद्ध वृद्धासम्म शतबीज छर्न धरानको पिण्डेश्वर मन्दिरमा पुगेका थिए। धार्मिक ग्रन्थमा उल्लेख भएको यस्ता परम्पराप्रति सर्वसाधारणको आस्था दिन प्रतिदिन बढ्दै गएको पाइएको छ। हिमशिखर टेलिभिजनका लागि धरानबाट गोविन्द बस्नेतको रिपोर्ट।